लकडाउनमा घरभित्र बस्नुभएका मेरा श्रोताहरूलाई मेरो पुरानो कथा सङ्ग्रहको बिउभाले कथा सुनाउन गए। स्वीकार्नुहोस् कथा बिउभाले। तपाईहरूले यो कथा यदि कतै सुन्नुभएको वा पढ्नु भएको छ भने यो सत्य घटना मसितै भएको हो। कुरो झन्डै 10 साल अघिको हो। कान ठेर्याउने हिउँदोको यामको एक साँझ म दिनभर दफ्तरमा काम गरेर लखतरान भई पैदल नै आफ्नो घर सम्झना निवासतिर फर्किरहेको थिएँ। जाडो महिना भएकोले दिन छोटिँदै थियो। 5 बजीतिरै झमक्क साँझ परिहाल्यो। अझ ठुलो साँझ खस्नै लागिरहेको थियो। त्यो दिन महिनाको आखिर भएकोले तनखाबाट उब्रेको एउटै मात्र 100को नोट खर्च नगरी होसियारीसित आफ्नो पर्समा च्यापेर खल्तीभित्र न्यानो बनाएर राखेको थिएँ। आफ्नो घरको केही तलतिर आइपुग्दा देखे एकजना वृद्ध देखिने मानिस, लामो र कुनै लिम्बूको जस्तो तिखो जुङ्गा भएको, खाकी हाफपिन र कमिजमाथि इस्टकोट लगाएका, आफ्नो काखीमा गतिलो रातो भाले च्यापेर ओह्रालै झर्दै थिए। ती बुढालाई देख्दा पुरानो अङ्ग्रेजी कमिकबाट निस्केर आएको साक्षात पात्र जस्तै लाग्थ्यो। जाडो निकै छिप्पिएकोले हो वा ब्रोइलर कुखुरा खाँदा खाँदा वाक्क भएर हो, त्यो भाले ती बुढाको काखीमा देख्ने बित्तिकै सानो छँदाको समय मिन 50को जाडो धपाउन आमाले बेला बखत हामी छोराछोरीहरूलाई आफ्नो वरिपरि राखेर काँसको बटुकामा भरिभरि कुखुराको पिरो झ्वाल खुवाउनु भएको सम्झना आँखामा झलझल्ती आयो। कतै बुढाले त्यो भाले बेच्ने पो हुन् कि भनेर सोध्न मन लाग्यो, तर खल्तीमा भने त्यो च्यापेर राखेको दुमो 100 रुपियाँ बाहेक एक कौडी फाल्तु थिएन। तरै पनि मनै थामेर कुरा कोट्याए, दाई, यो काखीमा भाले च्यापेर यतिखेर कता लाग्नुभयो? कुनी किन बुढो मलाई देखेर जसम्म झस्किए। सायद साँझ पख त्यसरी एकान्त गाउँको अँधेरो गोरेटोमा जम्का भेट हुँदा तर्सेको होलान् भन्ठाने। हत्त न पत्त आफूलाई सम्हाल्दै केही हाँसेर बुढा बोले, होइन नानी, यो बुढेसकालमा के गर्नु, अब 10 नङ्ग्री ख्याएर खेतीपाती गर्न सकिँदैन, भारी बोकेर खाउँ भने छोराछोरीहरूको इज्जत जान्छ भन्छन्, यसैले यो पेट पाल्नलाई जाबो कुखुरा बाख्राको धन्दा गर्छु। आज पनि हेर्नुहोस् न, दिनभरि गाउँ चार्दा चार्दा यही भाले मात्रै फेला पारेँ। भोलि हाटमा यसो दुई चार पैसा हुन्छ कि भनेर बोकेको नि। झन्डै 2.5 किलो पुग्ने त्यो रातो भाले बजारमा चलेकै दरभाउ हो भने पनि 250-300 पर्छ, तर आफू भने खल्तीमा मुस्किलले च्यापेर राखेको 100को नोट बाहेक केही थिएन। मनै मारेर भए पनि एकपल्ट त्यो भालेको दाम सोधी हेर्ने आँट गरेँ। अन्त कतिमा बेच्ने विचार छ त? खै हजुर, 120सम्म त पाइन्छ कि भनेको। बुढा उमेर अनुसार खुबै नम्र भावमा बोले। एकैछिन अवाक बने, बुढाले भालेको दाम यति कम किन तोके भनेर। देशानले पो भेट्टाएको हो कि भनेर आँखा नजिक लगेर चस्माको पावर मिलाउँदै कतै भालेको सिउर ढलेर कालो भएको त छैन भनी राम्ररी निहाले। तर भालेको सिउर त रगत चुक्ला जस्तो रातो न रातो, ठाडै झन्डै चिनको झन्डा जस्तै। मेरो आमाको मुखबाट सानोमा सुन्ने गरेको थिएँ, देशानले भेटेको कुखुराको सिउर कालो अनि ढलेको हुन्छ भनेर। मेरो पालो आफै भालेलाई जोख्नु पर्यो भनी हात अघि बढाएको मात्रै थिएँ, एक हाते नानी जस्तै खुत्रुक्क उफ्रेर मतिर आयो त्यो भाले। मानौ त्यो मेरो काखको भुकुले छोरा हो। जोखी हेर्दा मैले सोचेको भन्दा पनि गह्रौँ रहेछ। फेरि देसान लागेको कुखुरालाई छेरोटी पनि लागेको हुन्छ भन्ने आमाको मुखबाट सुनेको कुरा झल्यास सम्झेँ। फु फु फुक्दै भुत्लाले छोपेको त्यसको पिठतिर पनि पशु चिकित्सकले जस्तै गरी जाँची हेरे, एकदमै सुक्खा थियो। कुखुराको संसारमा भीमस्यान्डो जत्तिकै वजनदार भाले देख्दा त निकै गतिलो खानदानले पालेको जस्तो लाग्यो। कुखुरा बाख्रा बरु पाल्दै नपाल्नु, तर पालेपछि लोभै नगरी यसरी पाल्यो भने पो पालेको भन्नु। मनभित्र त्यो भालेको असली मालिकलाई सलाम ठोके अनि किन त्यो मालिकले यति गजबको भाले यो बुढालाई बेच्नु परेछ भनेर छक्क पनि परे।
सायद आर्थिक अवस्थाको कारण होला यसरी छँदा खाँदाको भाले पनि यति सस्तोमा बेचेको। पुगिसरी आएको भए त के बेच्थ्यो होला बिचरा भन्ने सोच्दै ती अमुक मालिकको आर्थिक दुर्दशाप्रति एकछिन खिन्न भए। दरबारको कुरो निकाल्दै बुढाले 20 रुपियाँ त घटाउला नि त भन्ने आशालु नजरले भनी अरे, अब 80 रुपियाँमा मिलाइहाल्नुहोस् न, कहाँ साँझतिर कता कता डुलाइरहनुहुन्छ। होइन हजुर, मैले त पुरापुरी सहीमा लिएर आएको, नभए साँझको बत्ती बल्न आँटेको बेला किन झुट बोल्नु, यसो बुढा बिसेक हुन्छ कि भनेर यति दुःख गर्दैछु। भएन एउटा भाले बेचेर बिल्डिङ बनाउनु पनि त छैन। एक कुशली व्यापारीले जस्तै बुढाले बान हाने। अब म आफ्नो औकातमा झर्न बाध्य भएँ। मेरोमा पनि 100 मात्रै छ, दिन भने दिइहाल्नुहोस्, नत्र भने यस्तो भाले त मेरै घरमा पनि छ, नदिने भए म बाटो लागे त भन्दै हाट बजारमा मधेसी व्यापारीहरूलाई दौङ्ग्याएको पाराले कर्के नजरले लोभलाग्दो भालेलाई हेर्दै अघि बढे जस्तो गरे। बुढा पनि के कम, आखिर रात दिन व्यापार गर्ने मान्छे त हुन्, कहाँ साँचो बोल्छन्। भैया व्यापारीहरूको तरिका जानेकै रहेछन्। ल ल लानुहोस्, साँझको बोनी साउको साउै दिए त भनेर भाले मेरो हातमा थमाइदिए। मनमा नै आफूलाई धिक्कारे, थुक्क लाटा 90मा मिलाएको भए पनि हुने थियो। खल्तीमा कहिलेदेखि न्यानो भएर बसेको हात्तीकाने नोट पनि बुढाको हातमा थमाइदिए। पैसा थाप्न साथ बुढाले पनि हतार हतार आफ्नो बाटो तताइहाले। म पनि यस्तो जाडोको दिनमा आधा दाममै भाले पाएको खुसीमा यसको भुटुन र तिक्कर पिरो पिरो सुप सम्झँदै मनभरि मसलाहरू मोल्दै मोल्दै उकालो घरतिर लागे। फेरि एक मनले सोचे, घरमा एउटा बिउ भाले त छँदैछ, अब त्यो अलिक बुढो पनि भयो, यसलाई चाहिँ पालेर त्यो घरको भाले चाहिँ काट्नु पर्यो, तर छिप्पिएको त्यो भाले त प्रेसर कुकरमा पनि गल्छ के हो। सोच्दा सोच्दै घरको आँगनमा आइपुगेछु। गजक्क परेर लोग्नेले काखीमा गतिलो भाले ल्याएको देखि दौडन्दै आई मेरी स्वास्नी। त्यस बखत उसको अनुहार 1000 भोल्टेजको हेलोजन लाइट जस्तै आँखै तिरमिराउने गरी उज्यालिएको थियो। मैले सोचेँ उसले त्यो रातो भाले मेरो काखीमा देखेर आफ्नो पुरानो कष्टदायक प्रसव वेदना पश्चात हाम्रो भुकुल्ले छोरो जन्मे दिन सम्झिहोली। कारण स्त्री जातिको त्यो प्रसव वेदनाको कष्टदायक क्षणपछि शुद्ध घिउमा जुवानो पड्काएर बनाएको भालेको सिरुवाले जुन ताकत र जिब्रो पड्कने स्वाद दिन्छ, त्यसबारे झोल पिउने कुनै सुत्केरीलाई नै सोधे हुन्छ। कति दिनको डर, भोक, तृष्णापछिको त्यो सिरुवा पिउँदा जुन अलौकिक आनन्द दिन्छ, एउटी सुत्केरी आमालाई त्योभन्दा ठुलो उपहार केही हुन सक्दैन। अहो, त्यो झोल त अति स्वादिष्ट भयो भयो। सुत्केरीले उभारेको टाउको खुट्टा पखेटा खाने पोइहरूको कथा सुन्नुभएकै छैन होला। त्यस्तो खाने पोइहरूको शरीर खैतान पङ्खाले पनि ठन्डा पार्न नसक्ने खालको र हतपत्त ननिप्ने सोफाको भुङ्ग्रो जस्तै गरम हुन्छ, बुझ्नुभयो? त्यति नै बेला त हो आफ्नो सुत्केरी दिदीहरूलाई स्याहार्न आउने सालीहरूलाई भेनाबाट जोगाउनु पर्ने छन्। ए है, म त श्रीमतीको बलेको आँखा सम्झँदा सम्झँदै कहाँ साली सुमसिममा पो पुगेछु। विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो अभागी पुरपुरो भने कुनै साली छैन। हुन त मेरो ससुराका थुप्रै छोरीहरूमा म कान्छीमा परेँ, अब के को साली? बरु छुकछुकी बेहोराले गर्दा बेला बखतमा भेटिन्छ गाली सबै बुस्टन्डे जेठी सासूहरूबाट। यति जन टल्ल परेर सोचमा डुबेकी देखि मेरो श्रीमतीले तिनछक्क पर्दै सोधी, हन यो भाले चाहिँ कहाँ भेट्टाएर ल्याउनु भयो तपाईँले? अनि यस्तो भाले पनि कतै भेट्टाइन्छ र? फुर्कै हुँदै म बोलेँ। मैले त पक्कै सोचिरहेको थिएँ आज चाहिँ स्यालले डाँडा कटाएछ भनेर। हन के भन्छ हौ, कुन स्यालको कुरा, के कुरा गरेको? विषयमा कुरा काटेर म पक्कै बोलेँ। अब कति भन्नु यो कान्छीलाई बेलुकीको पहेँलो घाममा कुखुराहरू नछाड्नु भनेर। चारो दिएको अरे खोरको दैलो उदाङ्गै छाडिएछ। यो दुईटा अन्डा पार्ने पोथी र कोरेलीहरू आइसके, आउँदैन त यो भाले। ऊ तलसम्म खोज्न गएर हत्तो हैरान भएर भर्खर घर पस्दैछु। धन्य तपाईँले कहाँबाट पाएर ल्याउनु भएछ, मलाई त कस्तो डर लागिरहेको थियो, फेरि तपाईँले आएर कराउनुहुन्छ भनेर। श्रीमतीको अप्रत्याशित लेक्चर सुनेर म टल्लै परेँ। भालेको दाम किन त्यति सस्तो भनेको त हे दैव, मेरै भाले टिपेर पो बुढोले चम्पट कसेको रहेछ। फेरि भएन यति चनाकी मेरी श्रीमतीको आँखै अगाडिबाट भाले टिपेर कुद्नु भनेको सानो कुरो थिएन। कारण मेरो श्रीमती मभन्दा बेसी कसले चिनेको होला र? एकदमै होसियार छे। चोर्नु त परे जाओस्, जीवनमा ढाँट्दा पनि धेरैपल्ट पक्रा खाएको छु म।
यति चाहिँ टल्ल परेकी आँखामा श्रीमतीको अनुहार हटेर काखीमा च्यापेको मुखेबारे चाहिँ सन्चो मानेर बसेको त्यो रातो भालेमाथि पर्यो। के त यति सन्चो मानेर थपक्क काखीमा बस्यो भनेको त बिहान बेलुकी चारो खुवाउने मालिकलाई चिनेर पो रहेछ। मनमा नै हुनसम्मको रिस उठ्यो। फेरि भएन कता कता हाँस पनि उठ्यो। दुमो जस्तै च्यापेर राखेको 100 रुपियाँ सम्झेर किन हो किन मन दुखेर आयो। तर यसो एक मनले सोचे आखिर 100 रुपियाँ त कमसेकम नाफै भएछ। चार्टर एकाउन्टेन्टले जस्तै हिसाब निकाले। बुढालाई बाटोमा नभेटेको भए 200-250 पुरै नोक्सान हुने थिएन र भोलि नै त्यो भाले बजारमा बेच्न लग्यो भनेमै 80को भाउले पैकारीकोमै भए पनि 200 पाइहाल्थे नि। धन्य बुढालाई भेटेर 100 त फाइदै भयो। अब श्रीमतीलाई त्यस भालेको वृत्तान्त भने भने म माथि बर्सिन्छु। अन्धा आफ्नो माल पनि नचिन्ने हुस्सु, आफ्नी स्वास्नी पनि बाटामा भेटे चिन्छ कि चिन्दैन कोनी, मगज घुसेको, आफू त काम नलाग्ने बुढो भयो भयो, यत्रो पढेको बुद्धि पनि घाँस खान गयो, खालि कपालमा कालो मेहेन्दी लगायो, तन्नेरी भयो हिँड्यो, इत्यादि इत्यादि। शब्दकोशमै नपाइने कुराहरू फलाक्छ भनेर थाहा छ। अब पाठकवृन्द तपाईँ आफै भन्नुहोस् त, मेरो के को दोष? सबै रातो भाले, बुर्का ओढेका नारीहरू र फेटा लगाएका मान्छेहरू एकै देखिँदैन र? बुढाले मेरै बन्दुकले मलाई नै घाइते बनाएको कुरा श्रीमतीलाई सुनाइरहनुभन्दा भाले बोकेर लुरु लुरु खोरतिर लम्के। साँझ पनि झमक्क परिसकेको थियो। खोरमा दुईवटा फुल पार्ने पोथी र तीनवटा कोरेलीहरू उदास भएर त्यही बुढो रातो बिउ भाले पर्खेर बसिरहेको पाएँ। मेरो हातमा त्यो बिउ भाले देख्न साथ घिच्रो तन्काएर पोथीहरू क्याक क्याक कुक कुक गर्न थाले। सायद स्वामी फर्किआएको खुसी जाहेर गरेका होला। मैले भालेलाई थपथपाउँदै खोरभित्र हुलिदिएँ। त्यो बिउ भाले पनि एकपट्टिको पखेडा भुइँमा घिसार्दै फुल पार्ने पोथी कोरेली सबैलाई एकैसाथ खेद्न थाले। के नै हर्क बढाइ जस्तो सानो खोरभित्र ठुलो हल्ला हुन थाल्यो। म आफ्नै जवानीका दिनहरू सम्झन थालेँ। उकाली ओह्राली देउराली भन्ज्याङ थाकिँदैन थियो, जति नै कुदे पनि सोल्टिनीहरूको पछि पछि। टाढा बसेर यी सबै दृश्य मेरो श्रीमतीले निर्निमेष हेरिरहेकी थिए। के मन आयो फर्केर भरभराउँदो उमेर काटेर चाउरी पर्दै गएर मेरो श्रीमतीको गालामा च्वाक्क माई खाइदिए। लजाएर के भएको यो बुढो भन्दै चुलामा चिया बनाउन गई। उता भने त्यो रातो बिउ भाले र पोथीहरू खोरै भत्काउने गरी उत्तेजित भइरहेका थिए। कथा सुन्नुभयो शमशेर अली, सम्झना निवास, कालेबुङबाट।